हामी आएको ऊ त्यहाँबाट। ओ my God, तलदेखिको ठाउँ देखिन्छ है। ऊ त्यहाँबाट त्यो लाइनले स्कुल छ, त्योभन्दा तल होइन त, त्यही होइन लप्सीभोट, त्यहाँ आयो, त्यहाँनिर फोटो खिच्यो, यो गाउँमा ड्रोन उडायो। अहिले यहाँ छौँ होइन। हिमाल यस्तो खतरा देखिरहेको छ है। ओ my God, नेपालको जुन ठाउँ आए पनि जहाँ आए पनि खतरा ट्रेकिङ रुट, सिनियर ब्युटी त्यस्तै दामी हुन्छ, दामी। कुनै स्पेसिफिक कुनै फेमस त्यस्तो ठाउँमा जानै नपर्ने रहेछ क्या, यत्तिकै गाउँ गाउँ हिँड्यो भने नि एकदम रमाइलो ठाउँ होइन। 3 दिन भयो सेम वडाको गाउँ घुम्न पनि, त्यहाँबाट आएको, त्यहाँबाट आयो नि त हामी, त्यहाँबाट आएको, त्यहाँ फेरि उता पल्लो उता डाँडाबाट आएको, त्यो डाँडाबाट यो डाँडा, यो धानबारी, यो धान कोदो होला, यो कोदो हुँदै गाउँ हुँदै गाउँ हुँदै यता आयो। अब यहाँ माथि अर्को गाउँ, यहाँ झरना। ओ my God, पक्का गर्दैन नि?
केही गरेर।
ए लात्ती हान्यो भने त म त अनि छिर्नु यहाँबाट, तपाईँ आउनु त बाटो खोल्दिनँ।
केही गरेन क्या?
लात्ती हान्ला भने डर लाग्यो।
हान्दैन नि।
तपाईँ जानु त बाटो खोल्नु होइन।
ल के गरेन?
ए पक्का है त ल, कस्तो डर लाग्यो त यार।
गर्दैन। दबाईहरू चाहिँ कहीँ कुरो नथाउनु चाहिँ डराउँछ क्या है, हामी चाहिँ डराउँदैन।
ए ए हामी मात्रै भयो भने चाहिँ डराउँछ। ए
ऊ चाहिँ डरायो, ऊ चाहिँ डरायो।
ए ए
ऊ चाहिँ तर्स्यो।
ऊ त्यो देखेको गाउँ धार्चे, त्यहाँ तल तल जहाँसम्म गाडी आउँछ त्यहाँबाट हिँडेर धार्चे जान 4-5 घन्टा लाग्यो। त्यहाँबाट त्यो गाउँबाट बाटो त छ तर त्यहाँ हिँड्दै गयो, त्यहाँबाट त्यहाँ गुम्दा त्यो गाउँ, त्यहाँबाट फेरि यता यता यो धानबारी धानबारी झरेर यता झरेर अब यहाँबाट कुन गाउँ हो थाहा छैन, यहाँ माथि सिमला। ओ my God, psycho हुने रहेछ यार। यही अनुसार त जिल्लै कट्यो जस्तो लाग्छ, तर यहाँ एउटा ओडा पनि घुमेको छैन। कस्तो कस्तो क्या, एउटा डाँडा भयो अनि डाँडाको टुप्पोमा बस्ती कुचुक्क जस्तो त्यो बस्ती होइन, त्यहाँपछि बस्तीको कहीँ छैन। त्यहाँबाट 4-5 घन्टा हिँडेर त्यो डाँडा भयो, अपोजिट डाँडा यतापट्टि अर्को बस्ती, त्यस्तो क्या। अनि यहाँ भयो, यहाँबाट फेरि यहाँ बस्ती हुन्छ, त्यसपछि त्यो डाँडामा त्यहाँ बस्ती। बवाल भएछ यार, बवाल। नेपालमा एक्सप्लोर मात्रै गर्नुपर्ने रहेछ। कता भनेको थियो यार, कता यहाँ सरहरू छोडेर जानुभयो मासतिर भनेको थियो यार। अघि नै एक ठाउँमा हराएको जस्तो भएको थियो, अहिले पनि त्यस्तै होला जस्तो। खाना पनि खाएको छैन यार बिहानको, भोकले साइको भइसक्यो। ट्रेकिङ स्टिक पनि ल्याएन, यस्तो एक्सट्रिम ट्रेक हुन्छ भन्ने पनि थाहा थिएन। अनएक्सपेक्टेड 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 जे पनि भइरहेछ, एकदम अनएक्सपेक्टेड भइरहेछ। But I'm enjoying it है गाइस, मजा आइरहेछ। त्यो कति कक्षामा एउटा प्याका भएको कथा पढ्नु पर्थ्यो नि, त्यो जति कुद्यो त्यति जग्गा आफ्नो भनेर याद छ। अनि त्यो जग्गा धेरै आउने आसमा कुदे कुदै गर्छ अनि फोक्सै फुटेर मर्छ त्यो। मेरो त्यस्तै हालत होला होइन। थका माऱ्यो भने त हिँड्न सक्छ, कन्टिन्यू भयो क्या। यस्तो ठाडो उकालो छ यार। अनि अब 10 मिनट बसौँ है, अब हिँड्न सक्दिनँ म त। अब हिँड्न कोसिस गरेँ भने तलतिर चाहिँ जान्छु। 9.5 किलोमिटर। बिहान उठेदेखि। नमस्ते,
यो सक्दैन है।
रमाइलो यात्रा भयो हजुर।
हामी बोल्न नसक्ने भएको छौँ एकछिन अब।
तारी त्यो तातो,
हजुर हजुर।
तारी त्यो तातो रहेछ के, लुगा नै लाउनु पर्दैन।
ए दारीले तातो हुने भन्नु? ए नमस्ते।
नमस्कार।
के भन्नुहुन्छ, हामी त केही बुझ्दैनौँ।
तरकारी छैन रे।
पानी हो, कहाँबाट आएको पानी हो?
यो माथि टिम्पा खोलाको माथि के भन्छ लमङछे माथि।
बल्ल निक्ल्यो यार तपाईँले चिराएको पानी।
मैले म चाहिँ गइसकेको छु।
कानभित्रै हालिदिनु भयो नि। गाजै गर्नु जस्तो लाग्यो।
दही छ।
मेरो दारी कस्तो लाग्यो भन्नुभएको थिएन, फेरि भन्नु नि त।
अहिले त सिप्लिकै भयो।
के भयो?
सिप्लिकै भयो अघि मात्रै।
अघि त गुन्द्रुक जस्तो थियो, अहिले त मजाले।
अँ ए अहिले राम्रो हो। पुरै गर्मी भएको थियो यार पानी त।
चिसो पानीमा मजाले थियो न, गर्मी भयो भने त
कस्तो आनन्द आयो नि अब त।
होइन, अब त जाडो भइसक्यो।
आनन्दै हो र।
अनि छोएर बुझेन,
मैले पानी कति खाइसकेँ
यो जाडोमा जम्छ यो पानी?
जम्छ नि
बिहान आउँदैन, आयुषले चामुन्छ।
सधैँ।
सधैँ।
ए अहिले पनि?
अहिले पनि, अहिले घाम लागेपछि खोल्छ।
ए भिजाइदिनु भयो त मलाई।
त्यो माथि गयो।
हामी चाहिँ गुम्दाबाट 3 घन्टा हिँडेर 3.5 घन्टामा, बिहान 8 बजे हिँडेको 11:30 आइपुग्यौँ। 3 घन्टामा हिँडेर आउँदाखेरि गरमले झन्डै मार्यो, पसिनै पसिना भएर पसिना पखाल्ने काम हुँदैछ है।
अब
चिसो पानीमा।
यहाँको चिसो पानी यस्तो मिठो, यस्तो तागतिलो पानी कि भोकै मेटायो मलाई त यो पानी।
पानी मिठो यार,
एक गिलास देखाएको भोकै मेट्यो।
ल
सक्नु भयो तपाईँलाई?
हिउँ पनि पर्छ यहाँ।
ए तल पुगिसक्यो, यो
तल तल पुग्छ
ताल्ना पनि हो नि त।
तल पुगिसक्यो।
त।
ऊ त्यो उता छ नि त त्यो चुच्चो
कति महिना हिउँ पर्छ यहाँ?
6 महिना।
6 महिना हिउँ पर्छ।
बढिसक्यो।
कातीदेखि सुरु फागुनसम्म।
चप्पल। अनि यसको जोडी चाहिँ खोइ त? यस्तै किने त होइन होला, जोडी खोइ त यसको?
पसलमा त्यो सार्नुपर्छ त्यो त।
ए पसलमै यस्तो दिएको? चप्पल हेर्नु।
खाना खान तेरा खाना बस्नु बित्तिकै सिलाउँछ क्या यहाँ त।
ओहो ल
एकछिन सिलाउँछ।
एकछिन सिलाउँछ।
भोलिको खाना बिहानको आलु अन्डा। यो यहीँ फल्या हो
आचिन अँ यही फलेको।
सबै?
चामल मात्रै होइन सबै।
चामल कहाँको?
चामल बजारको,
चामल बजारबाट ल्याएको, बजारबाट।
ए बजारकै हो।
त्यही राख्नु न, म लिन्छु।
गोर्खाबाट, अरूबाट।
ए अनि अन्डा
बजार भन्दा म अन्त बजारबाट ल्याएको।
यहीँको लोकल
लोकल हो? आहा ल भेडाको हुनु नि।
भेडाको अलिक टर्यो। ठ्याक्कै मिल्ने भयो नि त।
हजुर ए उहाँको अलिक सानो भयो।
दुईजनाको काटेको नि त अस्ति नै।
यत्रो थियो मेरो पनि।
ए मैले यति काटेको
अमिलो छैन? अमिलो
होइन, खिच्नु चाहिँ खिचौँ। के अमिलो हो यो?
अमिलो
काठे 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 अमिलो।
लोकल हो, लोकल।
के निबुवा कि
निबुवा भन्दा नि अर्कै अर्कै अलिकति ठुलो।
अर्कै? एउटा दिन न त खाइदिउँ। के छ त? एउटा मात्रै, एउटा मात्रै यसरी दिन्छु। लोकल अमिलो सुन्तला जस्तो यो होइन?
1-0। होइन, सुन्तला पनि होइन, कागती पनि होइन, यो अर्कै गाउँको हो क्या।
सुन्तला
यो अर्कै हो।
के भन्ने
अनि नाम त होला नि त।
धेरै अमिलो छ क्या तपाईँले अहिले।
काठे काठे
काठे, गुरुङ भाषाबाट काठे, चेर्केबाट थाहा छैन।
कडा रहेछ। अर्को पनि दिनु, मिठो रहेछ। कडा रहेछ। हस् धन्यवाद। पिरो पिरो।
अमिलो अमिलो
अनि यसको बोट कहाँ छ?
बारीमा छ सबै।
धेरै फल्छ कि अलिअलि मात्रै?
कोदो कोदो
ए
युट्युब हो कि के हो यो?
डकुमेन्ट्री भन्छ, युट्युब पनि हो, डकुमेन्ट्री पनि हो। काठे खाँदैछु म। यो चाहिँ सुन्तला नि होइन अरे, निबुवा पनि होइन अरे, भोगटे पनि होइन अरे, एकदम यहाँको लोकल फ्रुट साथै राख्नु भएको रहेछ। एउटा ट्राई गरेको मिठो लाग्यो, अनि दुई तिनवटा खाँदैछु। सही कडा। नमस्ते।
के भएर चाहिँ हजुरलाई
हजुर एकदम रमाइलो काठे खाइरह, काठे हेर्नुहोस् काम एकदम मिठो लागिरहेछ। रमाइलो हुन्छ भाइ हिउँ पर्दा? के परिरह्यो? के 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 रे भाइ? अँ ल्याङ। ए ल्याङ भन्छ यसलाई। के के भइरहेको छ है अलिकति भनिदिनु न यहाँनिर चाहिँ अहिले चाहिँ।
अहिले यहाँनिर चाहिँ अहिले बेहुली लिन आएको रहने अवस्था छ।
अँ
त्यही नै भइरहेछ अहिले।
ए
बेहुलीको बारेमा चाहिँ त्यसमा
बेहुली को हो त यहाँ?
बेहुली चाहिँ ऊ तपाईँले बसेको।
ऊ त्यो नानी?
त्यो नानी हो।
ए ऊ बेहुली। ए अनि उसलाई कसले लिएर जाने?
यो अहिले चाहिँ यहाँबाट चाहिँ बोकेर लान्छ हामीले। यो अहिले हामी जन्ती आएको छ नि, ग्रुप आएको छ नि।
ए उताको जन्ती?
हजुर।
ए अहिले के मन्त्रहरू पढिरहनु
अहिले चाहिँ उहाँले चाहिँ मन्त्र पढिरहेको छ। त्यो उयो उसको चाहिँ अहिले आचम भइरहेको चाहिँ यो त्यो रक्सी गर्नु चाहिँ उ गरिरहेको।
ए अनि जन्ती चाहिँ त्यहीँ बसिरहन्छ?
जन्ती त्यहीँ बसिरहन्छ, यहाँबाट लगिसकेपछि त्यहाँ एकछिन बस्छ, नाच्छ, त्यहाँदेखि अनि फेरि जान्छ।
ए अनि जस्तो कसलाई बेहुली बनाउने कसलाई बेहुला बनाउने त्यसको के हुन्छ त्यो?
खासै त्यो हुने चाहिँ केही होइन, तर मात्र एउटा चाहिँ अहिले चाहिँ बिउको चाहिँ विवाह हो, यो मकैको विवाह हो।
हजुर
त्यसको लागि चाहिँ एउटा चाहिँ अब त्यहाँबाट आउँदाखेरि के लिएर जाने भन्दाखेरि एउटा चाहिँ भारी जस्तो चाहिँ एउटा चाहिँ हुन्छ नि, बेबास गरे जस्तो हुन्छ, तर उनीहरू चाहिँ केही पनि हुँदैन।
ए ए खाली भन्दाखेरि त्यो मकैको सट्टामा बच्चा राखेर गर्ने।
मकैको सट्टामा
ए अब के फर्किने बेला भयो?
हजुर, फर्किने बेला भइसक्यो।
सगुन सबैलाई दिने हो यो चाहिँ?
हजुर,
ए होइन, म त खाँदैन।
यहाँ आएपछि त अब खानुपर्छ।
खानै पर्छ, यहाँ आइयो त खानै पर्छ।
स्वाटै पो जाला नि फेरि। थोरै खाने होइन?
अनि तपाईँको खुसी
तपाईँ खुसी हो?
खानै पर्ने सगुन है।
खानु चाहिँ पर्छ तिनचोटि।
तिनचोटि
तिनचोटि
झ्यापल्ला एकचोटि भएको छ, अब दुईचोटि,
अब दुईचोटि तैँले तिनचोटि पर्छ अस्ति थाहा भएन उहाँ।
अझ एकचोटि।
गाइस, यो चाहिँ यहाँको मकै बिहाको हामी बेहुली लिन आएको ठाउँ है। यो बेहुली लिन आएको ठाउँमा हामी अहिले यहाँ चाहिँ सगुन खानै पर्ने रे।
हजुर।
यो सगुन चाहिँ एकचोटि होइन तिनचोटि खानु पर्ने त पनि।
तिनचोटि
फर्स्ट टाइम सुरु गरौँ।
सकेला है, तिनचोटिमा बोतल खाली होला।
ए यो त अब हामी बेहुली लिएर फर्क्यौँ।
अब जाने?
अब कसले बोक्नु भयो?
ए बेहुली लिएर फर्किने त अब?
खोइ त बेहुली बोक्नु कसले हुन्छ?
उहाँ यहाँ छ, ऊ बोकिरहेको छ।
ए डोलीमै बोक्ने हो?
होइन, उसमा
कस्तोमा? कसरी बोक्ने हो?
बुइमा बोकिरहेको छ।
ए भुइँमा? ए बोक बोक बोक।
बोकेको उहाँ कसले बोकेर तपाईँ खिच्नु, म अगाडि अगाडि त आएको खिच्छु है।
तपाईँ यता आउनुहोस्, उता बोकिरहेको छ, बोक्ने मान्छे तयार,
ए उहाँलाई बोक्न लाउनु।
तपाईँहरूको त्यो देउताको चाहिँ छुरीले नै आएको कि हामी यहाँ अहिले
तयारी गरिरहेको छ।
अँ
हो, त्यो छुरीले नै आएको। अब चाहिँ नि हामी चाहिँ नि उहाँले चाहिँ स्याहार समार गर्न जाने, पैसाको पनि दिनु पर्यो, अन्न पनि दिनै पर्यो, सबै चाहिँ नि खाए चाहिँ नि पेट भर्नु पर्यो। हेर्नुहोस्, न मरोस् न के गरोस्, बाँचोस् सबै, त्यो कुरा। त्यो कारणले चाहिँ सीमा भूमि त्यो देउताको छुरीले नै आएको हामी यहाँ।
ए ए बेहुलीलाई बोक्नु भयो अब।
हो त्यो हो यिनीहरू चाहिँ देउता हो, यिनीहरू चाहिँ अब उनीहरूको छुरी भनौँ अब हो त्यो।
ए ए ए रुनु पनि पर्छ?
ल छोरी ल भनेर रोयो, रोइरहेछ छोरी ल।
ए ए हाँसे हो कि रोको हो त? ए उहाँ चाहिँ साँच्चै रुनु होला। ए ए अनि यो बेहुलीपट्टिको बेहुलापट्टिको मान्छे छुट्टै हुन्छ कि छुट्टा छुट्टै गाउँ हो कि एउटै गाउँको मान्छे? ए एउटै गाउँको। बेहुली लिएर आयौँ, बेहुली त्यहाँ अगाडि छ, बेहुलाहरू त्यहाँ छन् होइन। अनि हामी अब बेहुली लिएर डोली छैन बोकेर लगिरहनु भएको छ। अनि त्यहाँ अगाडि अब ए त्यहाँबाट चाहिँ डोलीमै हो?
उता छ नि डोली, उता त्यो मान्छेले घुमिराख्ने त्यो बिचमा छ डोली।
ए त्यसमै राखेर लाने हो अहिले त?
त्यसमा लाने।
यो मकैको बिहा गरेको के,
त्यो त थाहा भयो। यहाँ चाहिँ अहिले चाहिँ ठ्याक्कै के भइरह?
अनि उताबाट ल्यायो नि त तुली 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 ल्यायो, तोले चाहिँ यहाँ छ।
बेहुली ल्यायो। तुले ल्यायो। ए अब त्यसो हालेर लाने हो?
हजुर त्यहाँ छ, अब त्यहाँ राख्छ।
त्यो डोलीमा हालेर लाने? ए ए औ कति बेर नाच्नुहुन्छ यो?
तुली ल्यायो, तुली। अब सिधै अब यताबाट घुमेर उता थानमा नाच्नु जाने, उता छ नि गाउँभित्र थान, पहिलादेखि नै नाचेको, पहिलादेखि नै नाचेको म।
ए ए अब यहाँ नाचेर फेरि उता गएर नि नाच्ने?
नाच्ने। अनि अघि चाहिँ तलबाट आयो, अहिले चाहिँ माथिबाट घुमेर
यो गाउँ पुरै घुम्ने हो भनेपछि उता उताबाट सुरु गरेर।
गाउँभरि। हजुर हजुर हजुर। अनि अहिले चाहिँ गाउँभित्र अनि किरण थियो नि त्यहाँ थान, पहिलादेखि नै नाचेको रौँ हो, त्यहाँ नाच्ने जाने।
ए अनि त्यो यस्तो लगाइरहेछ नि अरू चाहिँ को नि
त्यो मुन्डिली भन्छ के, मुन्डिली पहिलादेखि नै गारा नाच्छ के,
बेहुला र बेहुली
होइन?
यसरी गारा पहिला
बेहुली त त्यो घुम्टो लगाएको भएन, अर्को एउटा।
पहिला पहिला गरेको, पहिला पहिला गरेको बेहुला बेहुलीहरू
पहिला पहिला मुन्डिली भन्छ के, त्यहाँ साथी त्यो बिहा गर्ने बेलामा साथी राख्छ नि त, मिदिनी राख्छ नि हो।
पानाहरू सासीतहरू
त्यसको के पहिला पहिला चिजु बाजेलाई के गरे के गरे अहिले थाहा छैन है, हामीहरूले गरेको होइन, पहिलादेखि नै परम्परादेखि नै हो, पहिलेदेखि नै।
परम्परादेखि नै भएको
अनि बेहुलाहरू खै त, बेहुली मात्रै छ नि त त्यहाँ, बेहुला नि दिन्छ।
बेहुला त्यही छ
तलातुली छ अहिले, तलातुली हुन्छ
अहिले सँगै छ त्यहाँ।
ए अनि त्यहाँ जोगाएर नाच्दा नि हुन्छ?
हुन्छ।
ए अनि कसरी नाच्न आउँदैन नि त फेरि
तपाईँहरू पनि नाच्ने जाऊ ल, यो पछि ओरेर नाच्न एकछिन।
यो।
अहिले सबुली बदल्दै गएर नाचिन्थ्यो होला।
होइन, ठिक छ नि, भोलि पर्सि त्यहाँ लाइट लाइटमा ल ल यसरी समाइदिन्छु, नाच्नु छ यहाँ नाच्ने, यहाँ राम्रो हुन्छ।
ए यो चाहिँ लाउनै पर्छ नाच्न। ए होइन नि, अहिले उता नाच्छु हो।
त्यहाँ चाहिँ अँध्यारो हुन्छ उता त घर खारभित्र।
ए हो, पर्खिनु त्यसो, पर्खिनु है।
यसरी के यता यता
ए यस्तो यस्तो मिल्यो।
मिल्यो।
ए ल जाउँ ल, भाइहरू पनि नाच्न है। मिल्यो त भाइ। सर यता यता डान्स गर्नु भाइ, मैले नाच्ने मिलाएको छैन। कसरी नाच्ने? यस्तै हो, ठिक छ। नाच्यो मकै यो कसले दिनुभएको थियो? कसले दिनुभएको थियो? तपाईँले? ए मकैको बिहेमा नाच्यो। नेपालमा मलाई लाग्ने बेस्ट भनेको हस्पिटालिटी क्या यहाँको। जस्तो नेपाली नै आउँदा यस्तो छ, झन् विदेशी आउँदै भन्दा बढी हुन्छ होइन। It feels good क्या ट्राभल गर्दाखेरि होइन गाइज, लास्ट रमाइलो लाग्छ क्या। अघि नाचेको, अब एकचोटि खानुपर्छ प्रसाद भनेर खायो, फेरि बोलाएर फेरि खानुपर्छ अरे क्या।
तिनचोटि
तिनचोटि फेरि थोरै खाएको फेरि खानु अरे क्या।
तिनचोटि जसरी खानुपर्छ नि, कहाँ मारिहाल्छ नि।
पपकर्न, अर्ग्यानिक
कन्भर्ट गरेरै बनाउँदै हो मैले त, यस्तो बेर लाग्छ।
कफी होइन, सबै फुल उठेछ त, यहीँ फलेको खतरा मकै हुँदैछ, सबै फुल उठेछ है।
कन्भर्ट गर्नु होला नि त।